आज चाहिँ म हजुरहरूलाई न्युट्रेलाको सब्जी बनाएर देखाउँदैछु। यो तरिकाले बनाएर खानुभयो भने चाहिँ एकदमै मिठो हुन्छ। अनि जो जो भेजिटेरियन हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो सब्जी एकदमै राम्रो पनि हुन्छ, टेस्टी पनि हुन्छ। मासुलाई नै बिर्साउने हुन्छ यो तरिकाले पकाएर खानुभयो भने। अनि अब चाहिँ म निउट्रेला निकाल्दैछु। अलिकति निउट्रेला निकालेर यसलाई चाहिँ म अब तातो पानीमा भिजाउँछु। यसलाई तातो पानी हालेर चाहिँ एकछिन 5-10 मिनटको लागि छोपेर राखिदिँदैछु। अनि अब चाहिँ म यसलाई मजाले निचोरेर चाहिँ सुक्खा बनाउँछु। यसको पानीहरू सबै नै निचोरेर चाहिँ एकदमै सुक्खा बनाउनु पर्ने हुन्छ, नभएदेखि चाहिँ तेलमा हाल्दाखेरि पड्किन्छ। त्यही भएर चाहिँ म यसलाई एकदमै मजाले निचोरेर चाहिँ अर्को प्लेटमा हाल्दैछु। अनि अब यसमा अन्डा हाल्नुपर्ने हुन्छ। म चाहिँ यसमा दुईटा अन्डा हालेर चाहिँ मिक्स गर्दैछु। तपाईँहरूले जति अब आफूलाई हाल्नु मनपर्छ त्यति नै हाल्दा पनि हुन्छ। म चाहिँ कम्ती छ नि त सब उयो निउट्रेला, त्यही भएर चाहिँ मैले दुईटा मात्रै अन्डा फुटाएर यसमा हालेँ। जति आफूलाई हाल्नु मन लाग्यो त्यति नै हाल्दा हुन्छ। अनि अब चाहिँ म यसमा अलिकति बेसन पनि एड गर्दैछु। बेसन कसैले मन पराउँछ, कसैले मन पराउँदैन। बेसन हाल्यो भने चाहिँ राम्रो हुन्छ। मलाई चाहिँ बेसन हालेको नै एकदमै राम्रो लाग्छ। त्यही भएर चाहिँ अन्डा, बेसन अनि अलिकति नुन हालेर चाहिँ मैले यसलाई मजाले मोल्दैछु। यसरी मोल्नुपर्छ मजाले। अन्डा र बेसनलाई चाहिँ एकदमै मजाले फिट्नुपर्ने हुन्छ। बेसनको डल्लाहरू चाहिँ यसमा बस्नु हुँदैन। मजाले यसलाई चाहिँ मिक्स गर्नुपर्ने हुन्छ। अनि अब ग्यासमा कराई बसाएर चाहिँ मैले तेल हालिसकेँ। अनि तेल अलिक मजाले खरिएपछि चाहिँ यसमा अलिक मजाले खरिनु दिनुपर्छ र अघि बनाएको न्युट्रेलालाई चाहिँ यसरी हालिदिनु पर्ने हुन्छ र मजाले चलाउनुपर्छ। अनि यसको कलर नआइन्जेलसम्म चाहिँ यसरी मजाले फिटेर चलाउँदै चलाउँदै कम्ती आँचमा पकाउनु पर्ने हुन्छ। त्यसपछि यसको कलर आएपछि चाहिँ यसलाई निकालेर चाहिँ बाहिर राख्नुपर्छ। पहिला चाहिँ मजाले यसलाई रातो रातो भइन्जेलसम्म चाहिँ यसलाई फ्राई गर्नुपर्ने हुन्छ। अनि कम्ती आँचमा यसलाई पाक्दै गर्छ र यो यता फ्राई हुँदै गर्छ र हामी अर्कोतिर चाहिँ अनि अब मसलाको लागि चाहिँ म दुईटा टमाटर, दुईटा प्याज निकालेर चाहिँ यसलाई मसिनो गरेर काट्छु। अनि यसलाई चाहिँ प्याजलाई त एकदमै मसिनो गरेर काट्नुपर्ने हुन्छ र टमाटरलाई पनि म मसिनो नै काट्छु स्लाइस गरेर। प्याज चाहिँ एकदमै मसिनो काट्नुपर्ने हुन्छ, यसको ग्रेभी बनाउनु पर्यो नि त। त्यही भएर चाहिँ म यसलाई एकदमै मिन पाराले काट्दैछु प्याजलाई चाहिँ। अनि यता फेरि डढिजान्छ भनेर चलाउँदै पनि गर्नुपर्छ, फेरि डढ्यो भने मिठो हुँदैन नि त। त्यही भएर चाहिँ बेला बेलामा यसलाई चलाउँदै गर्नुपर्ने हुन्छ। अनि तेल खरेपछि चाहिँ मजाले प्याज हालेर चाहिँ यसलाई गोल्डन ब्राउन कलर नआइन्जेलसम्म प्याजलाई मजाले भुट्नुपर्छ। अनि यसलाई मजाले भुटिसकेपछि चाहिँ हामीले यसमा चाहिँ टमाटर एड गर्नुपर्छ। अनि टमाटर हालिसकेपछि यसलाई एकछिन चलाएर चाहिँ फेरि मैले मसलाहरू बनाएको थिएँ सबै हैन। अनि यसमा अलिकति चिकन मसला पनि हालिदिनु भयो भने त्यो अझै मिठो हुन्छ यो, यसको टेस्ट अझै बढ्छ। अनि मैले हल्दी पनि हालिदिएँ। अनि के अरे मसलामा अलिकति नुन पनि हालिदिएँ, किनकि अघि पनि मैले यो बनाउँदाखेरि निउट्रेला अन्डासँग मिक्स गर्दाखेरि अघि नै नुन हालिसकेको थिएँ, त्यही भएर मसलाको लागि मात्रै अलिकति नुन हालिदिएँ। र यसलाई बेला बेलामा यसरी चलाउँदै पकाउनु पर्ने हुन्छ। अनि सानो आँच गरेर मसलालाई मजाले पाक्न दिनुपर्ने हुन्छ। र अनि अब चाहिँ यसलाई एकछिन छोपेर 5 मिनट जस्तो चाहिँ यसलाई छोपेर एकछिन मसलामा पकाउनु पर्ने हुन्छ। मसलामा मजाले पाकिसक्यो। यो अलिक सानो आँच गरेर चाहिँ यसलाई राख्नुपर्छ एकछिन। अनि मैले उतापट्टि चाहिँ सिमरायोको सब्जी पकाएको थिएँ र त्यसलाई पनि चलाउँदैछु। अनि भातसँग त एकदमै मिठो हुन्छ नि त सिमरायोको सब्जी पनि। सिमरायोको सब्जी पनि एकपट्टि पकाउँदै थिएँ मैले। कति मजाको छ ग्रिन। अनि निउट्रेला चाहिँ प्राय प्राय पाकिसक्यो। लु हेर्नुहोस् त, मेरो न्युट्रेलाको सब्जी एकदमै मजाले पाक्यो। र अब चाहिँ म यसलाई प्लेटमा खनाउँदैछु। एकदमै टेस्टी, एकदमै मिठो देखिरहेको छ र खाँदा पनि यसको टेस्ट एकदमै मिठो मिठो हुन्छ। यो तरिकाले पकाएर खानुभयो भने यो अन्डा र बेसनले गर्दा चाहिँ न्युट्रेलालाई एकदमै मिठो बनाउँछ। अनि तपाईँहरू पनि यसरी पकाएर खानुहोला। र आजको मेरो यो छोटो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै यो छोटो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। भोलि फेरि यस्तै नयाँ भिडियोको साथमा हजुरहरूसामु आउने नै छु। तबसम्मको लागि बाई बाई।